Hallelujah, come Holy Spirit. जसले तपाईँलाई आराधना गर्छु यस बिहानी प्रभु, तपाईँको ताजा अभिषेकले हामीलाई भर्नुहोस्। हामी बिन्ती गर्दछौँ तपाईँलाई, तपाईँको न्यानो उपस्थिति दिनुहोस् प्रभु। आउनुहोस् पवित्र आत्मा, भर्नुहोस्। अर्पण गर्छु धन्यवाद साथमा सर्वाङ्ग मेरो येशूको हातमा। अर्पण गर्छु धन्यवाद साथमा, निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त हुनुहोस्, निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महिमा परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई, महान प्रभुलाई महिमा, परम प्रभुलाई।
गर्दछु, तपाईँको हातमा चलाउनुहोस् यसलाई। यो गीतहरूद्वारा म भन्दछु प्रभु, मेरो जीवनलाई तपाईँ चलाउनुहोस् राजा। We worship you, Lord. म प्रतिको प्रेमलाई कुनै थोकले, कुनै कुराले, कुनै व्यक्तिले तुलना गर्न सक्दैन, कुनै देवताले। तपाईँ कति सर्वशक्तिमान, कति माया गर्ने प्रभु। Oh, we worship you, hallelujah, Lord. प्रभु, हामी त एभ्री डे चुक्छौँ, एभ्री डे गिर्छौँ, लड्छौँ, तर तपाईँले हामीलाई कति माया गर्नुहुन्छ प्रभु। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
सबैलाई जय मसीह, प्रभुलाई महिमा होस्। आज हामी परमेश्वरको सेवालयमा छौँ। परमेश्वरलाई आराधना गर्न, प्रभुलाई उचाल्नको लागि आज हामी भेला भएका छौँ र परमेश्वरको वचनबाट जसै हामी हेर्न लागेका छौँ, प्रार्थना भएको छ। हामी प्रभुको वचनमा हामी सोझै हामी जाँदैछौँ। र हिजो म राति है विवाहबाट फर्केपछि प्रार्थना गर्दै वचनलाई तयार गरेँ। अनि मैले विवाहमा धेरै आशिषलाई अनुभव गरेको छु। मलाई रमाइलो लागेको चाहिँ भाइ विशाल र बुहारी नाचेको चाहिँ रमाइलो लाग्यो। दुईजना है यति साह्रो खुसी है। अनि आजको दिन हामी पनि खुसी छौँ उहाँसँग र परमेश्वरले उहाँको जीवनमा आशिष ल्याउनु भएको छ। र आजको वचन मैले परमेश्वरमा मागिरहेको थिएँ अनि प्रभुले दिनुभएको वचन चाहिँ के छ भने forceful man and forceful prayer, बलजफ्तीको मानिस अनि बलजफ्तीको प्रार्थना भन्ने विषय लिएर आज तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई ल्याइराखेको छु। मत्तीको 11मा अघि है आफूले सुन्दर ढङ्गमा पढिदिनु भयो। हामी मत्तीको 11को 12 पदमा हामी गयौँ भने यहाँ यसरी लेखिएको हामी पाउँछौँ, औ बप्तिस्मा दिने यूहन्नाका दिनदेखि यसो अहिलेसम्म स्वर्गको राज्यमा बलजफत हुँदैछ र बलजफत गर्ने मानिसहरूले जबरजस्तसँग खोज्दछन्। हैन, यहाँनिर फोर्सफुल म्यान भनेको छ, एउटा बलजफ्ती गर्ने व्यक्तिको बारेमा यहाँ कुरा गरेको छ। अनि यो बलजफ्ती गर्ने व्यक्ति चाहिँ को थियो त भनेर हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ यूहन्ना बप्तिस्मा दिने, अनि जसको जीवनमा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्थ्यो अनि पवित्र आत्माबाट भएर त्यो समयको रिलिजियस एटमोस्फियर भन्छ नि, एउटा धार्मिक धर्मको कुरालाई लिएर बसेका मानिसको बिचमा उहाँले परमेश्वरको वचनलाई एउटा फोर्सफुल, एकदम शक्तिसँग, सामर्थ्यसँग प्रभुको वचन बोलेका थिए। अनि कसरी भन्नुभएको थियो कि होइन, पश्चाताप गर किनकि परमेश्वरको राज्य चाहिँ नजिक आएको छ भनेर एकदमै आँटिलो भएर है परमेश्वरको वचन बोल्यो।
अनि जुन वचनको कुरा चाहिँ यशायाको 40लाई हेर्दाखेरि चाहिँ त्यो एउटा उजाड स्थानमा चाहिँ एउटा आवाज सुनिने कुरा यशायाले अगमबानी गरेको थियो। अनि त्यो अगमबानीको वचन चाहिँ कसरी यूहन्नाको बप्तिस्मा दिनेमा चाहिँ पुरा भइराखेको थियो। अनि तपाईँलाई थाहा छ कि यूहन्नाको बप्तिस्मा दिने प्रभु येशूको एकदमै नातेदार हुनुहुन्थ्यो उहाँ, अनि प्रभु येशू ख्रीष्टभन्दा 6 महिना जेठो पनि हो। त उहाँलाई परमेश्वरले चाहिँ त्यो समय एकदमै फोर्सफुल, एकदमै सामर्थ्यसँग, शक्तिसँग प्रभुको वचन बोल्नको लागि प्रभुले प्रेरणा दिनुभयो। अनि त्यही कुरा चाहिँ फेरि प्रभु येशू ख्रीष्टले यहाँनिर यूहन्नाको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले यो कुराहरू भन्नुहुन्छ। म त्यसको अलिकति अगाडिको भाग पनि मलाई पढ्न मन पर्यो। मत्तीको 11 है 3 पददेखि पढ्दैछु। के आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अर्कोको बाटो हेरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, गएर यूहन्नालाई तिनीहरूले सुनेका र देखेका कुराहरू सुनाइदेऊ। अन्धाहरू देख्दछन्, लङ्गडाहरू हिँड्दछन्, कोरीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्छन्, मरेकाहरू बिउजाइन्छन् र दरिद्रहरूलाई सुसमाचार सुनाइन्छ। जसले मसँग चित्त दुखाउँदैन त्यो धन्य हो। यहाँनिर हामी पाउँछौँ कि कसरी प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको राज्य चाहिँ वास्तविक रूपमा उहाँको जीवनबाट चाहिँ अगाडि अब आएको छ भन्ने कुराको प्रमाण चाहिँ यूहन्ना बप्तिस्मा दिनेलाई दिँदैछ। है, कोही कोही बेला म कति व्यक्तिहरूलाई देख्दछु, सेवकाई सुरु गर्दा सेवकाईको कुराहरूमा अगाडि बढ्दा एकदमै फोर्सफुल हुन्छ, एकदमै आँटिलो भएर अगाडि बढ्छ। तर समयमा जीवनका चुनौती अनि च्यालेन्जेस अगाडि बढ्दै जाँदाखेरि काहीँ काहीँनिर चित्त दुखाउने, काहीँ काहीँनिर मन दुखाउने यस्ता कुराहरू आएको पनि मैले देखेको छु। तर मलाई लाग्छ ती सबै चाहिँ चुनौतीहरू हुन् अनि प्रभु येशू ख्रीष्टमा हामी जित्न सक्छौँ। आमेन। अनि यहाँनिर यूहन्ना बप्तिस्मा दिनेले पनि प्रभुलाई यहाँ खबर पठाउँदैछ, एकदमै फोर्सफुल, शक्तिसँग, सामर्थ्यसँग बढेको मान्छे, तर ऊ अब बिस्तारै जेलखानमा गएको कुराहरू हामी बाइबलमा पाउँछौँ। तर त्यो समयमा उसले है आफ्नो चेलाहरूलाई पठाउँछ, आउनुपर्ने त्यो मसाया चाहिँ तपाईँ नै हो कि अर्को मान्छेलाई पर्खिनु, कन्फर्म छैन, अलिकति है कता कता चाहिँ हो कि होइन जस्तो भइराखेको अवस्थाहरू छ। अनि त्यस्तो बेलामा चाहिँ प्रभुले भन्छ, अन्धाहरूले देख्छन्, लङ्गडाहरूले हिँड्छन्, कोरीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्छन्, मरेका बिउजाइन्छन्, दरिद्रलाई सुसमाचार सुनाइन्छ। अनि यो चाहिँ यूहन्ना बप्तिस्माले देखेको थिएन है। तपाईँले याद गर्नुभयो भने उसको जीवनमा, धेरै व्यक्तिको जीवनमा पश्चाताप गर्ने, रिपेन्ट गर्ने परमेश्वर त्यो आत्मा ल्याउनु भयो। अनि यतिसम्म त्यति बेलाको समयको रिलिजियस लिडरहरू, फरिसी, सदुकीहरू पनि अगाडि आएको छ उनीहरू, हेर्नुहोस् है। अनि पश्चाताप गर्दै यूहन्नाको बप्तिस्मा लिएको छ। तर अन्धाहरू है देखेको, लङ्गडाहरूले हिँडेको, कोरीहरू शुद्ध भएको होइन, बहिराहरूले सुनेको, मरेकोहरू बिउताएको, दरिद्रहरूले सुसमाचार पाए, यो चाहिँ यूहन्नालाई थाहा थिएन। कहीँनिर इन्कम्प्लिट थियो। उसले एउटा पाइनियर काम गर्दै थियो, आउनेवाला येशू ख्रीष्टको बाटोलाई उसले तयार पार्दै थियो। तर ऊ आफैलाई परमेश्वरले जे वचन घोषणा गर्न लाउनु भयो त्यति नै भन्यो होइन। प्रिय, मलाई आज यो जुन वचन म ल्याउँदैछु, तपाईँ अनि म होसियार हुनुपर्छ। हामीले जसरी आफ्नो विश्वासको जीवनलाई जब सुरु गर्छौँ भनेदेखि हाम्रो अगाडि चुनौतीहरू चाहिँ हुन्छ है प्रिय, च्यालेन्जेसहरू चाहिँ हुन्छ। अनि त्यो च्यालेन्जलाई हामीले जित्नु पर्यो भनेदेखि चाहिँ हामीसँग चाहिँ परमेश्वरको त्यो फोर्सफुल प्रेयर, त्यो बलजफ्तीको प्रार्थना चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। आमेन। म गिभअप गर्दिनँ, जस्तो सुकै परिस्थिति आओस् म अगाडि जान्छु, I will move on, म अगाडि जान्छु भन्ने हामी जब प्रभुमा हामी लिन्छौँ भनेदेखि चाहिँ प्रभुले त्यस्तो मान्छे चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। आमेन। त्यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। प्रभु तपाईँ मसँग हुनुहुन्छ भनेदेखि आज मेरो विरुद्धमा को हुन सक्छ भन्ने व्यक्ति खोज्दैछ प्रभुले आज। तर यूहन्ना बप्तिस्मा दिनेलाई पनि कता कता चित्त दुखाइराखेको छ, हो कि होइन है भन्ने कुराहरू हेर्नुहोस् है। तर आज परमेश्वर भन्नुहुन्छ कि यूहन्नाको बप्तिस्मा दिनेको दिनदेखि चाहिँ स्वर्गको राज्यमा चाहिँ बलजफत हुँदैछ, फोर्सफुल कुराहरू हुँदैछ होइन, लडाइँ हुँदैछ, एउटा लडन्त छ। अनि यो लडन्तमा चाहिँ आज तपाईँ अनि म चाहिँ विजयी हुनु परेको छ। तपाईँ मेरो जीवनमा बलजफ्ती भन्ने कुरा चाहिँ एकदम शक्तिशाली कुरा लाग्छ मलाई है। अङ्ग्रेजीमा चाहिँ सफर भाइलेन्स भनेको रहेछ। यो चाहिँ ट्रान्जिटिभ भर्ब भन्छ नि होइन, यस्तो खालको भर्ब अरे, जुन भर्ब अनुसार चाहिँ हामीले के हेर्छौँ भनेदेखि चाहिँ यसले चाहिँ कुनै सहरलाई चाहिँ कब्जा गरेको जस्तो अरे, कुनै सहरमा गएर चाहिँ त्यो कुरालाई लिएको जस्तो अरे, फोर्सफुल नि। अब अर्को राज्य भएको व्यक्तिले कहाँ तपाईँलाई सजिलैसँग त्यो शासन त्यो कुरालाई दिनु सक्छ त? तपाईँले मेरो जीवनमा नि परमेश्वरले धेरै कुराहरू तयार पार्नु भएको छ, तर तपाईँले मेरो जीवनमा त्यो फोर्सफुलनेस, बलजफ्तीको प्रार्थना यदि हाम्रो जीवनमा हामी ल्याउन सकेनौँ भनेदेखि हामीले त्यो कुराहरूलाई हाम्रो जीवनमा ल्याउन हामीलाई गाह्रो हुन्छ। मत्ती 7:7 हामी सबैलाई थाहा छ, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेट्टाउनेछौ, गचगच्याउ त तिम्रो लागि उघारिनेछ। आज मैले भन्नु खोजेको चाहिँ गचगच्याउ, त्यो स्टेजको कुरा गर्दैछु म आज। माग्ने खोज्ने मात्र होइन, गचगचाउने त्यो। आज तपाईँ म जीवनमा त्यो अर्जेन्सी प्रेयर, त्यो गचगचाउने प्रार्थनामा जब तपाईँ म जाँदछौँ, परमेश्वरले साँच्चै नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। सायद तपाईँलाई लाग्छ होला खोइ त हौ, खोइ त हौ भन्ने कुराहरू होला नि, तर अब तपाईँले भन्नु पऱ्यो, प्रभु म त्यो फोर्सफुल प्रेयर गर्न चाहन्छु, त्यो बलजफ्तीको प्रार्थना हुँदैन प्रभु, तपाईँले गर्नुपर्छ मेरो जीवनमा, मेरो मण्डलीमा। त्यो एउटा अर्जेन्सी जब तपाईँको जीवनमा आउँछ तब चाहिँ तपाईँ विजयी हुन्छ। प्रिय, म एक दुईवटा घटना तपाईँको अगाडि म राख्दै जान चाहन्छु है। हिजो बेलुकी प्रभुले दिएको कुरा मेरो मनमा, अनि त्यो कुरालाई म तपाईँको अगाडि राख्दै जान्छु। ल, तपाईँले लुकाको 8 अध्यायको, लुकाको 8 अध्याय त्यसको 42 देखि म पढ्दैछु। हेर्नुहोस् है, एक दुईवटा फोर्सफुल कुराहरूलाई नि तपाईँको अगाडि ल्याउँदैछु है। किनकि 12 वर्षको तिनकी एकमात्र छोरी थिए, औ मर्नै लागेकी थिए, औ जहाँ जानुहुँदा भिडहरूले उहाँलाई गच्चा गच्ची गर्दै थिए। हेर्नुहोस् है, 12 वर्षको एकजना छोरी होइन मर्न लागेको, अनि पछि मरेको पनि छ, तर प्रभुले उसलाई बौराएको छ, तपाईँलाई थाहा छ। तर त्यो एउटा विशेष मिसनमा प्रभु जाँदै गर्दाखेरि त्यहाँ कच्चा गच्ची भइरहेको थियो अरे, यति साह्रो कच्चा गच्ची भनेपछि कस्तो भिड थियो होला भन्नुहोस् न है। तर 43 देखि हेर्नुहोस् त, औ 12 वर्षदेखि रगत बग्ने व्यथा भएको एउटी आइमाईले आफ्नो सारा जीविका वैद्यहरूलाई खर्च गरेर पनि निको हुन नसकेकी थिए। त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको किनार छोई र तुरुन्तै त्यसको रगत बग्ने रोकियो। हेर्नुहोस् है, बलजफ्ती हुँदैछ, बलजफ्ती हुँदैछ। तर त्यस्तो अवस्थामा पनि कति विक थियो होला है शरीरमा, यसो सोच्नु न, 12 वर्षदेखि रगत बगेको शरीर है। यो स्त्रीहरूलाई झन् तपाईँले बुझ्नुहुन्छ यो कुरा, कति विक थियो होला, कति एनेमिक थियो होला ऊ, उसको शरीरको रगत होइन नभएको त्यस्तो अवस्थामा त्यस्तो बलजफ्ती हुँदैछ। तर पनि उसले त्यहाँनिर हामी पाउँछौँ कि है प्रभुको है लुगाको किनार छोई र तुरुन्तै त्यसको रगत बग्ने रोकियो। यही कुरालाई हामी मर्कुसको 5:25 पनि हेरौँ न, त्यहाँ पनि यही घटनालाई बताएको छ। तपाईँले यसो हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ है। मर्कुसको 5 अध्यायको 25 देखि म पढ्दैछु है। औ 12 वर्षदेखि रगत बग्ने बेथा भएकी एउटी स्त्री, जसले धेरै वैद्यहरूको हातबाट कष्ट पाएकी र आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभएर बरु झन खराब हालतमा परेकी थिए, येशूको विषयमा कुराहरू सुनेर भिडको पछिल्तिरबाट आएर उहाँको पोसाक छुई, किनकि त्यसले भनेकी थिए, मैले उहाँको पोसाक मात्र छोएँ भने पनि म निको हुनेछु। औ तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरमा रोग निको भएको थाहा पाइहाले। औ आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मेरा लुगा छोयो? हँ? हेर्नुहोस् है, बलजफ्तीको जीवन, एउटा बलजफ्तीको प्रार्थना हामी यो 12 वर्ष रगत बग्ने स्त्रीको जीवनबाट हामी पाउँछौँ। उसले भन्न सक्थ्यो, अब त्यस्तो भिड छ, म आफै विक छु, कमजोर छु, अब मलाई लगिदिने मान्छे पनि छैन, फेरि व्यवस्था अनुसार त म त अशुद्ध हो, म त अगाडि खुल्लम खुल्ला म जान पनि सक्दिनँ, होइन? मैले त्यसरी खुल्लम खुल्ला गयो भने त म त मर्नु पनि सक्छु। हेर्नुहोस् है, तर उसले त्यो सबै जोखिम उठाउन ऊ रेडी भयो, किन उसको जीवनमा त्यो बलजफ्तीपना थियो नि त, त्यो फोर्सफुलनेस थियो। उसले भन्छ कि म उहाँको वस्त्रको छेउ मात्रै छोएँ भने पनि म आज निको हुन्छु। अनि आज तपाईँ मेरो जीवनमा पनि त्यो प्रेयर, त्यो प्रार्थना परमेश्वरसँग हामी त्यो फोर्सफुल प्रेयर हाम्रो जीवनमा हामी प्रभुसँग राख्छौँ भने प्रभुले तपाईँलाई पनि निको पार्नुहुन्छ। आमेन। साथ भन्नुहुन्छ होला, खोइ म त त्यो प्रेयरमा जान सक्दिनँ, त्यो फास्टिङमा जान सक्दिनँ, अब खै हो अब मेरो जीवनमा। तर तपाईँले जब त्यो सबै तगारोहरू हुन्छ नि त्यसलाई नाघेर जब तपाईँ जानुहुन्छ अनि परमेश्वरलाई भन्नुहुन्छ, प्रभु तपाईँले मलाई छुनै पर्छ, अनि जब तपाईँलाई म छुन्छु म निको हुन्छु। अनि आज तपाईँले मेरो जीवनमा यो खालको फोर्सफुलनेस प्रभुले यस बिहान यो समय तपाईँ मेरो जीवनमा त्यो प्रार्थना खोजिराख्नु भएको मलाई लाग्छ। अनि जब तपाईँले त्यो खालको प्रार्थनामा तपाईँले आफैलाई राख्नुहुन्छ, मलाई लाग्छ परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। लुका 16:16 पनि एकपल्ट म पढिदिन्छु, हुन चाहिँ बाइबल योसँग मिल्दो छ। लुका 16:16, व्यवस्था र अगमवक्ताहरू यौना समय भए त्यस बेलादेखि परमेश्वरको राज्यको प्रचार गरिएको छ औ सबैजना त्यसभित्र बलजफतसँग पस्दछन् भन्छ। हेर्नुहोस् है, परमेश्वरको राज्यमा चाहिँ पस्ने कुरा भन्ने बलजफ्त छ अरे त्यहाँनिर, एउटा रेस्लिङ जस्तो एउटा लडाइँ छ त्यहाँनिर, होइन? यहाँ भन्छ कि त्यस बेलादेखि परमेश्वरको राज्यको प्रचार गरिएको छ। तथा चाहिँ यौना बप्तिस्मा दिनेले परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर भनेर जुन वचन बोले नि, यीशु ख्रीष्टले पनि त्यही भनेको छ आफ्नो सेवकाई सुरु गर्दाखेरि। अनि पछिबाट प्रभुले भन्नुभयो, यदि होइन परमेश्वरको आत्माद्वारा म भूतहरू दुष्ट आत्माहरू तिमीहरूको जीवनबाट निकाल्छु भनेदेखि चाहिँ स्वर्गको राज्य तिमीहरूको बिचमा आइसकेको छ पनि भन्नुभयो प्रभुले। तर आज तपाईँले मैले प्रचार गर्दाखेरि हाम्रो जीवनमा पनि त्यही मिसन छ। हामीले परमेश्वरको वचन प्रचार गर्दा, सुसमाचार प्रचार गर्दा हामीले के भन्नु पर्यो? परमेश्वरको राज्य नजिक आएको छ मात्र होइन, परमेश्वरको राज्य हाम्रो बिचमा छ। आमेन। किनकि अन्धाहरूले देख्दैछन्, लङ्गडाहरू हिँड्दैछन्, होइन, गुँगाहरूले उनीहरू बोल्दैछन्। शक्तिका कामहरू परमेश्वरले आफ्नो आत्माद्वारा गरिराख्नु भएको छ। त कस व्यक्तिबाट, कस्तो व्यक्तिबाट चाहिँ उहाँले त्यो शक्तिशाली काम गर्न सक्नुहुन्छ? फोर्सफुल म्यान, त्यो फोर्सफुल वुमन जसले चाहिँ प्रभु तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ। अनि जब तपाईँ प्रभुमा भएर त्यो खालको जीवन तपाईँले प्रभुमा बिताउनु हुँदाखेरि चाहिँ प्रभुले शक्तिशाली काम हाम्रो जीवनबाट गर्नुहुँदो रहेछ। लुकाको 12:32 पनि म पढ्दैछु। लुकाको 12:32 पदमा यसरी लेखेको रहेछ, ए सानो बगार नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूका पिताको शुभेच्छा छ। तिमीहरूका सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ, कहिले नसक्ने धन र स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक आउँछ न किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। यहाँनिर प्रभुको वचनले भन्छ नडराऊ। किन? किनभने परमेश्वरको राज्य, परमेश्वरले आफ्नो राज्य दिने चाहिँ परमेश्वरको शुभेच्छा छ, उहाँको इच्छा छ। जब परमेश्वरको किङडमको, प्रभुको राज्यको सुसमाचार हामी प्रचार गर्दछौँ, त्यहाँनिर चाहिँ परमेश्वरले फ्रिडम ल्याउनुहुन्छ, खुलस्तपना ल्याउनुहुन्छ। तर त्यो परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु भनेको चाहिँ अन्धाको जीवनमा दृष्टि ल्याउनु भनेको होइन, गुङ्गाहरूलाई बोल्ने बनाउनु भनेको, लङ्गडाहरूलाई हिँड्ने बनाउनु। अनि त्यो फोर्स, त्यो सामर्थ्य पवित्र आत्माबाट तपाईँको जीवनमा प्रभुले कार्य गर्न चाहनुहुन्छ। यदि तपाईँको जीवनमा त्यो फोर्सफुल प्रेयर प्रभुसँग तपाईँ गर्न सक्नुभयो भनेदेखि चाहिँ प्रभुले सामर्थ्यको काम गर्नुहुन्छ। तर थाहा छ हाम्रो जीवनमा यो फोर्सफुल एउटा आत्मिक तहले यो लडन्तको प्रार्थना गर्न चाहिँ के कुराहरूले दिइराखेको छैन, थाहा छ तपाईँलाई? त्यो कुरालाई म अलिकति तपाईँको अगाडि ल्याउन चाहन्छु। गलातीको 5:17 पदमा हामी जाउँ। गलातीको 5 अध्यायको 17 पदमा के कुराहरू छ जसले हामीलाई यो लडन्तको प्रार्थना गर्नमा हामीलाई बाधा गरिराखेका छन्। गलाती 5:17 पद, सायद 16देखि पढ्यो भने असल हुन्छ होला। तर म भन्दछु, आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा। किन तिमीहरूले इच्छा गरेका कुरा गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। देख्नुभयो, तपाईँ मेरो जीवनमा त्यो फोर्सफुल एउटा रिजल्ट ल्याउने प्रार्थना, एउटा शक्तिशाली प्रार्थना तपाईँ मेरो जीवनमा आउनु हो भनेदेखि शरीर र आत्माको जुन लडन्त छ, यो लडन्तमा चाहिँ तपाईँहरू पहिला विजय हुनु पऱ्यो। हामी तपाईँ मेरो शरीरमा आउने त्यो लडन्तहरू छ नि, तपाईँ लडाइँ छ शरीरमा, धेरैवटा कुराहरू छन् जसले तपाईँ मलाई स्पिरिचुअली त्यो फोर्सफुल म्यान हुनमा बाधा दिइरहेको छ। तर जुन दिन हामी पवित्र आत्माको वशमा जिउन थाल्छौँ, हाम्रो प्रार्थना पनि सोलुस प्रेयर हुँदैन, प्राणको प्रार्थना हुन्छ नि कतिचोटि, होइन, म मेरो मलाई मात्रै हुन्छ नि हाम्रो प्रार्थना। कोही कोही बेला चाहिँ हाम्रो प्रेयर चाहिँ सोलुस। तर जब हामी पवित्र आत्माको भरमा जब हामी प्रार्थना गर्न थाल्छौँ, हाम्रो प्रार्थनामा रिजल्ट आउन थाल्छ। प्रिय, यस कारणले गर्दा पावलले भन्छ, म मेरो शरीरलाई कुट्छु भनेको छ नि, म वशमा राख्छु भनेको छ नि। हेर्नुहोस् है, यदि कोही कोही बेला हामीले शरीरका कुराहरूदेखि हामी होसियार हुनुपर्छ, होइन? मान सम्मान इज्जत, होइन, यी कुराहरूदेखि एकदम हामी होसियार हुनुपर्छ। यो पवित्र आत्माको अभिषेकमा जब हामी रहन थाल्छौँ, परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। किनकि तिनीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्धमा अर्को हुन्छ अरे। हेर्नुहोस् है, तर आत्माले डोर्याएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। हेर्नुहोस् है, पुरानो कानुन पुरानो ल भएन, तर हामी परमेश्वरको आत्माको वशमा भएका राज्यको मानिस हामी बन्न सक्दछौँ। दोस्रो कुरो, हामीलाई आत्मिक तौरले लडन्तमा बाधा दिने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ नि, एफिसी 6:12 तपाईँ आफ्नो छमा जानु भन्दाखेरि चाहिँ प्रिन्सिपालिटिज भनेको छ, प्रधानताहरू, शक्तिहरू है, स्वर्गीय स्थानमा भएका त्यो इभिल फोर्सेसहरू है, अन्धकारका ती शक्तिहरू जो चाहिँ हाम्रो विरुद्धमा उठ्छन्। अनि धेरैचोटि तपाईँलाई त्यो फोर्सफुल प्रेयर गर्न दिँदैन। अनि हामी दानियलमा एकछिन जाउँ हामी है, यो कुरालाई बुझ्नको लागि चाहिँ। तपाईँलाई थाहा छ, हाम्रो शत्रु चाहिँ रगत र मासुले भरेको मानिस होइन, वास्तवमा हाम्रो शत्रु चाहिँ दियाबल, शत्रु शैतान हो। त्यसको विरुद्धमा उठ्नको लागि चाहिँ पवित्र आत्माले आफ्नो स्ट्यान्डर्ड, आफ्नो स्तर तपाईँ मेरो जीवनमा खडा गर्न चाहनुहुन्छ। सधैँ याद गर्नुहोस्, हामी पवित्र आत्माको भरपुरीमा जब हामी हाम्रो जीवनहरू बिताउँछौँ, हाम्रो जीवनमा प्रभुले स्ट्यान्डर्ड ल्याउनुहुन्छ, एउटा स्तर ल्याउनुहुन्छ, अनि जसबाट चाहिँ हामी प्रभुको महिमा हामी गर्न सक्छौँ। र दानियलको 10 अघि हामीले पढ्यौँ। म छोटो रूपमा त्यहाँ भागमा म तपाईँलाई जान चाहन्छु। अनि मलाई लाग्छ पास्टर मार्टिनले पनि यहाँबाट धेरैपल्ट हामीसँग परमेश्वरको वचन ल्याउनु भएको छ, अनि हामीले धेरै कुराहरू यहाँबाट बुझेका छौँ। तपाईँलाई थाहा छ है, यहाँ दानियल 10:10 अघि हामीले राम्रो प्रकारले आफ्नो छोरीबाट सुन्यौँ। 81वटा हातले मलाई समात्यो र मलाई मेरो हात र घुँडामा उभिन लायो र तिनले मलाई भने, हे दानियल अति प्रिय मानिस, मैले तिमीलाई भनिरहेको वचनहरूमा ध्यान देऊ र जहाँ तिमी छौ त्यहीँ खडा हो, किनकि अहिले म तिमी कहाँ पठाएको छु। भन्छ, तिमी जहाँ छौ त्यहीँ खडा हुनुपर्छ तिमी है। परमेश्वरले तिमीलाई जहाँ राखेको छ त्यहीँ बस्नुपर्छ। तपाईँलाई म एउटा के भन्नु, हँसिउली जस्तो म गरौँ है त। धेरै वर्ष अगाडि मैले एउटा सानो काम गर्दै थिएँ, हो कि होइन, हो कि होइन भयो, अब यो परमेश्वरले दिएको हो कि हो कि होइन। अब त्यति बेला मैले राम्रो प्रकारले परमेश्वरको अगुवाई भन्ने पनि बुझेको थिइनँ, तर परमेश्वरको वचनबाट नै प्रभु बोल्छ भन्ने कुरा चाहिँ कोही कोही व्यक्तिले भनेको थियो, तर परमेश्वरको आत्माको आवाज के हो, कन्फर्मेसन के हो, धेरै कुराहरू बुझिरहेको थिइनँ। अनि एक दिन तपाईँहरू नगर्नुहोस् है, कोही कोही बेला त्यस्तो पनि हुँदो रहेछ, साह्रो पऱ्यो कि हो कि होइन, काममा जाउँ त्यो के भन्नु, एउटा मेडिकल ट्रेनिङ थियो, त्यहाँ जाउँ कि नजाउँ धेरै गाह्रो भइरहेको थियो। मलाई सल्लाह दिने मान्छे पनि थिएन। त्यहाँ एक दिन चाहिँ मैले के गरेँ भनेदेखि चाहिँ, प्रभु अब म बाइबलमा चाहिँ मेरो औँला राख्छु, जहाँनिर भेट्छ त्यो चाहिँ तपाईँको हो भाइ। त्यहाँ यस्तो गरेर गरेको त नि यही वचन के रहेछ, के भनेको छ, जहाँ तिमी छौ त्यहीँ खडा हो।
यही वचन भेटेँ, तर सधैँ ट्राई नदिनुहोस् है फेरि। म चाहिँ डेस्परेट भएर नि अब कोही कोही मान्छेको जीवनमा डेस्परेसन हुँदो रहेछ, अनि त्यो डेस्परेसनमा चाहिँ मैले त्यो गरेको थिएँ। तर यो दानियललाई भन्दा छ है, त्यहाँदेखि चाहिँ म त्यो काम गरेँ, अलिक दिन ट्रेनिङ पनि गरेँ। त जे होस् म इनोसेन्ट थिएँ। त पछिको जीवनमा मैले सिकेँ कि कसरी परमेश्वरले हामीसँग बात मार्नुहुन्छ वचनबाट, होइन, विभिन्न कुराहरूबाट कन्फर्म गर्नुहुन्छ भन्ने पछिको दिनहरूमा बुझेँ। किनकि अहिले म तिमी कहाँ पठाएको छु, जब तिमीले यो कुरा भनिसके तब म थर थर काम्दै खडा भएँ र तिनले मलाई भने, हे दानियल नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रा प्रार्थनाहरूको सुनाइ भएको छ। हेर्नुहोस् न, दानियल बिचरा उसलाई आफैलाई चाहिँ थाहा छैन कि उसको प्रार्थना चाहिँ सुनाइ चाहिँ भइसकेको छ, तर यहाँ चाहिँ उत्तर आएको छैन, पृथ्वीमा चाहिँ उत्तर आएको छैन। हेर्नुहोस् न, अब उसले 21 दिनसम्म प्रार्थना गरिरहेको छ, उपवास बस्दै प्रार्थना गरिरहेको छ, लडन्त छ, एउटा लडाइँ छ, तर दानियलले त्यसको रिजल्ट चाहिँ पाएको छैन अब एकदम। तर धन्य दानियल है। अनि यहाँ बाइबलले पनि भन्छ अति प्रिय मानिस हुने चाहिँ। यो तपाईँ नि मेरो जीवन चाहिँ नि मानिसको अगाडि प्रिय भन्दा पनि नि परमेश्वरको अगाडि प्रिय हुनु चाहिँ इम्पोर्टेन्ट छ है। आमेन। परमेश्वरले चाहिँ तपाईँलाई भन्नुहोस् न, अति प्रिय मानिस, मेरो हृदयले खाएको मान्छे कस्तो हुन्छ होला है तपाईँको मेरो जीवनमा है। तपाईँ मेरो जीवन चाहिँ परमेश्वरले रुचाएको मान्छे। अनि दानियललाई हेर्दाखेरि चाहिँ हामी त्यही पाउँछौँ, हे दानियल नडराउ है, है तिमी चाहिँ हे दानियल अति प्रिय मानिस है, मैले भनिरहेको वचनहरूमा ध्यान देऊ होइन। तपाईँलाई थाहा छ वचनलाई ध्यान दिँदा मात्रै पनि हामी सुखी हुन सक्छौँ। अनि परमेश्वरको वचनमा हामी जब ध्यान लगाएर सुन्छौँ नि, परमेश्वर हामीसँग बात मार्नुहुन्छ, प्रिय, बात मार्नुहुन्छ। 13मा, तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेर मुख्य कुमारमध्ये एकजना फारसको राज्यको कुमारको विरुद्ध मलाई सहायता गर्न माइकल आए। यहाँनिर गाब्रेल स्वर्गदूतले दानियलसँग बात मार्दैछ, भन्दैछ कि त्यहाँनिर कि फारसको राजाको कुमारदूत स्ट्रङ होल्डको कुरा गर्दैछ, त्यो एरियालाई कब्जा गर्ने एउटा स्ट्रङ होल्ड, एउटा प्रिन्सिपालिटिजको कुरा यहाँ गर्दैछ होइन, एउटा के भनौँ पावर, एउटा रुलरको कुरा यहाँनिर गर्दैछ, एउटा इभिल फोर्सेसको कुरा यहाँनिर गर्दैछ। हेर्नुहोस् है, रोकेर राखे अरे, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, हेर्नुहोस् न, 21 दिनमासम्म रोकेर राखे त्यो कुरालाई। तर पनि दानियलले प्रार्थना गर्न चाहिँ छोडेन, उसले प्रार्थना गरिरह्यो, गरिरह्यो, गरिरह्यो है। यहाँ भन्छ त्यस बादमा चाहिँ माइकल स्वर्गदूत त्यहाँ देखा पर्यो भन्छ होइन। तपाईँलाई थाहा छ माइकल एन्जल्स चाहिँ वारियर एन्जल हो चाहिँ होइन, ऊ चाहिँ कप्तान होइन, लडाइँको कप्तान पनि भनेको छ। अनि ऊ त्यहाँनिर देखा पर्यो। अनि त्यसको बादमा चाहिँ हामी बाइबलमा पाउँछौँ कि उसले मलाई सहायता गर्नको लागि अरे। अनि त्यसको बादमा चाहिँ दानियल त्यहाँबाट छुटकारा पाएर चाहिँ यहाँनिर फर्केर आएको छ। हेर्नुहोस् है, आज तपाईँले मेरो जीवनमा के कुराले चाहिँ रोकिराखेको छ धेरै कुराहरू, अनि तपाईँको जीवनमा त्यो फोर्सफुल प्रेयर हुन चाहिँ आवश्यक छ प्रिय। त्यो बलजफ्तीको प्रार्थना, तपाईँले प्रार्थना रोक्नु भएन। कुनै विषय आज उत्तर आएन, भोलि उत्तर आएन, दानियलले 21 दिनसम्म पर्ख्यो नि, गरिरह्यो गरिरह्यो। बाइबलले भन्छ निरन्तर प्रार्थना गर होइन। बाइबलले सायद तिमीले प्रार्थना गर्छ उत्तर आइहाल्छ भनेन, कोही बेला निरन्तर प्रार्थना गर्ने कुराहरू हुन्छ, कन्सिस्टेन्सी। अनि एक प्रकार यो बलजफ्ती भनेको चाहिँ त्यो पर्सिस्टेन्ट क्यारेक्टर पनि देखाउँछ, एकदम लागिरहने, प्रभु तपाईँले यो चाहिँ मेरो जीवनमा गर्नुपर्छ। कति वर्ष अगाडि दुईजना बाजे बोजूको प्रार्थना मलाई थाहा छ, उसले आफ्नो नातिनीको लागि प्रार्थना गर्दै थियो। अनि उहाँले मलाई एकपल्ट भन्नुभयो, हाम्रो नातिनीको चाहिँ यस्तो एउटा एडमिसन चाहिएको छ, अनि त्यो एडमिसनको लागि चाहिँ हामी दुईजना प्रार्थना गर्दैछौँ हाम्रो नातिनीको लागि। हाम्रो अचम्म मलाई भएकै थिएन, तर हामी चाहिँ प्रार्थना गर्दैछौँ, हामी एकदम बिहान बेलुकी प्रार्थना गर्दैछौँ भन्नुभयो। अचम्म भयो।
यो नातिनीले एडमिसन पाए। अचम्म भयो, मलाई अचम्मै लाग्यो। अनि त्यति बेला मलाई इज्जत लाग्यो क्या, उहाँहरूको त्यो प्रार्थनालाई सम्झिँदा मलाई एकदम इज्जत लाग्यो। उहाँहरू कस्तो कन्सिस्टेन्सी भएर प्रार्थना गरेको, अनि जुन प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुभयो है। अनि यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ मेरो जीवनमा त्यो इन्टेन्सिटी है, परमेश्वरमा चाहिँ प्रभु म तपाईँमा प्रार्थना गरिरहन्छु, अनि तपाईँले त्यो प्रार्थनाको उत्तर निश्चय तपाईँले मेरो जीवनमा ल्याउनुहुन्छ, निश्चय ल्याउनुहुन्छ। अनि जब तपाईँले त्यो प्रार्थनामा आफ्नो जीवनलाई प्रभुको अगाडि राख्नुहुन्छ, प्रभुले निश्चय नै सामर्थ्यको काम प्रभुले गर्नुहुन्छ। मैले यसरी लेखेको छु, God is looking at passionate people. एकदमै के भन्नु, त्यो एउटा कन्सिस्टेन्सी प्रार्थना गरिरहने मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। दानियलको जीवनलाई हेर्नुहोस् होइन, प्रभु येशूकै जीवनलाई हेर्नुहोस् न, उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो, बिहान प्रार्थनामा बस्नुहुन्थ्यो। त्यो कन्सिस्टेन्सी एकदम प्रभुसँग बसिरहने प्रार्थना थियो। हिजो अस्ति मैले है हाम्रो फास्टिङ प्रेयरमा मैले एउटा कुरा सेयर गरेको थिएँ। तपाईँलाई थाहा छ, हामी जब है तपाईँ मैले जब हामी प्रार्थना गर्छौँ, हिब्रूको यो 4:16 छ नि यो कुरा है, मैले अस्ति उपवासमा यो कुराहरू सेयर गरिरहेको थिएँ। हिब्रूको 4 यो भागलाई म तपाईँको ल्याइदिँदैछु ल। हालेलुया, thank you Jesus. हिब्रूको 4 अध्यायको 16 पद। यसकारण अनुग्रहको सिंहासनको नजिक हामी निर्भयसँग आउँ र कृपा पाऊँ औ दरकारको समयमा हाम्रो उपकारको निम्ति उहाँद्वारा अनुग्रह पाउन सक्छौँ। हेर्नुहोस् है, आज यहाँ भन्छ अनुग्रहको सिंहासनको अगाडि चाहिँ हामी निर्भयसँग नडराइकन होइन उहाँको नजिक आउँ र उहाँबाट कृपा पाऊँ। तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ रोमी 8:34 अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताको दाहिने हाततर्फ रहेर तपाईँ नि मेरो लागि प्रार्थना गरि नै राख्नु भएको छ। आमेन होइन र? गरि नै राख्नु भएको छ। अनि म कोही बेला सोच्थेँ, प्रभु अब तपाईँ दाहिने हाततर्फ रहेर प्रार्थना गरि नै त राख्नु भएको छ, अनि अब मैले कोही बेला प्रार्थना मिस गरेँ भने के त्यति उयो त छैन होला, किनभने तपाईँले त मेरो लागि प्रार्थना गरिराख्नु भएको छ जस्तो मलाई लाग्ने नि है। सायद तपाईँलाई पनि त्यस्तो लाग्छ कि लाग्दैन है, म त्यस्तो खालको विचार पनि आउने कोही बेला नि। तर जब म यो वचनलाई मैले जब अलिक घौरेर विचार गरेर मैले जब विचार गर्न थालेँ, तब परमेश्वरले मलाई के कुराहरू बुझाउन लाग्नुभयो है। अनि मैले यो कुराहरू बुझ्न थालेँ। तपाईँले हिब्रूको 7 अध्यायको 25मा तपाईँ जानुभयो भनेदेखि चाहिँ यहाँनिर अचम्मको कुरा हामी पाउँछौँ। हिब्रूको 7 अध्यायको 25देखि, यसकारण पनि उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सम्पूर्ण उद्धार गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, उहाँ भनेपछि येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टद्वारा जब हामी परमेश्वरको नजिकमा जब आउँछौँ त परमेश्वरले हामीलाई टोटल फ्रिडम, टोटल है के भन्नु साल्भेसन तपाईँ मेरो जीवनमा ल्याउनु हुँदो रहेछ। अब त्यो टोटल, त्यो कम्प्लिट भन्ने कुरा चाहिँ कति बेला हुन्छ? जब तपाईँको प्रार्थनाको सुनाइ हुन्छ नि, होइन र? भन्नुहोस् न, तपाईँले प्रार्थना गरिरहेको छ, त्यो सुनाइ भएको छैन भने कस्तो लाग्छ तपाईँलाई? होइन, यो त कोही भएको छैन मेरो जीवनमा। तर प्रभुले चाहिँ यहाँ के भन्दैछ, यसकारण पनि उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सम्पूर्ण उद्धार गर्न सक्नुहुन्छ। अनि त्यसकै कन्टेक्स्टमा भन्छ, किनभने तिनीहरूका निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ सधैँभरि रहिरहनुहुन्छ। सम्पूर्ण उद्धार, टोटल फ्रिडम, टोटल साल्भेसन तपाईँ मेरो जीवनमा कति बेला आउँदो रहेछ? किन? उहाँ तपाईँको लागि प्रार्थना गरिराखेको छ। अघि हामीले हिब्रू 4:16 अनुसार चाहिँ परमेश्वरको सिंहासनमा बिना डर बिना सङ्कोच जब हामी प्रार्थना गरिरहेका हुन्छौँ, तर याद गर्नुपर्ने कुरा चाहिँ हामीले कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। अनि त्यहाँ अलरेडी प्रधान पुजारी येशू ख्रीष्ट परमेश्वरको सिंहासनमा हुनुहुन्छ। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, सायद हामी कोही बेला हाम्रो प्रार्थना भाती पुऱ्याएर गर्दैन होला नि, शब्द पनि पाउँदैन होला, तर प्रभु येशू ख्रीष्टले तपाईँको प्रार्थनालाई टपक्क टिप्नुहुन्छ अनि भन्नुहुन्छ, पिता यिनको जीवनको यो समस्या छ, तपाईँले हल गरिदिनुहोस्, कारण यिनको लागि म प्रार्थना गरिरहेको छु। आमेन। हेर्नुहोस् है, तपाईँको प्रार्थना र यीशु प्रभुको प्रार्थना जब एक हुन्छ, त्यहाँनिर चाहिँ रिजल्ट आउँछ। तर त्यहाँनिर चाहिँ बलजफ्ती चाहिँ छ है, फेरि लडन्त चाहिँ छ है, तपाईँ सिंहासनमा चाहिँ जानुपर्छ है, परमेश्वरसँग प्रार्थना चाहिँ गर्नुपर्छ, अनि परमेश्वरले त्यो प्रार्थनालाई लिनुहुन्छ। अनि प्रभुले आफ्नो सामर्थ्य, शक्ति, अभिषेक, आगो के भनौँ उहाँले खन्याउनुहुन्छ, त्यहाँदेखि रिजल्ट तपाईँले अनुभव गर्नुहुन्छ। त्यस कारण आज है तपाईँले यो कुरा एकदमै याद गर्नुहोस्। यशायाको 53:12 पद, अस्ति मैले फास्टिङमा यो पनि सेयर गर्दै थिएँ, मैले यो कुरा मैले त्यति बुझेको थिइनँ क्या हो, धेरै समय अगाडि म यो कुरालाई बुझेको थिइनँ, तर प्रभु येशू ख्रीष्टको जीवनबाट यो कुरा मैले बुझ्न सकेको छु है। हालेलुया। यशायाको 53मा हामी गयौँ भने त्यहाँनिर हामी पाउँछौँ है, यशायाको 53 त्यसको 12 पद। यसै कारण महानहरूसँगै उसलाई पनि म भाग बाँडिदिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन रक्त खन्याएर प्राण दियो र ऊ अपराधीहरूको गन्तीमा गनियो। प्रभु येशू ख्रीष्टले कति ठुलो दाम तिर्नुभयो नि क्रुसमा जानु हुँदाखेरि, कति ठुलो दाम तिर्नु भएको छ तपाईँ मेरो लागि। त यहाँ भन्छ, तापनि उसले धेरैको पाप बोक्यो र अपराधीहरूको निम्ति हर्षवृद्धि गर्यो। हेर्नुहोस् है, त्यो सम्पूर्ण मानिसको पापलाई आफूमा लिनुभयो, त्यो बर्डन, त्यो बोझलाई आफूमा लिनुभयो। त्यस बादमा चाहिँ उहाँले पापीहरूको लागि प्रार्थना गर्नुभयो भन्छ। बलजफ्तीको प्रार्थना गर्ने व्यक्तिको जीवनमा परमेश्वरले कहिलेकाहीँ तपाईँको जीवनमा कसैको लागि प्रार्थना गर्ने प्रभुले प्रेरणा, बर्डन, बोझ दिनुहुन्छ। कसरी यसो भनेको छ, संसारमा जे पनि घट्छ नि, कुनै प्रार्थना गर्ने मान्छेको के भनौँ त्यसको नतिजाको कारणले नै घट्छ अरे। कसरी यसो भनेको छ, कहीँ न कहीँ कसै न कसैले कसैको लागि प्रार्थना गरेकै हुन्छ अरे। आमेन। यस कारण यो प्रेयर जुन चाहिँ बलजफ्तीको प्रार्थना कुरा म तपाईँलाई गर्दैछु, वास्तवमा यो चाहिँ पार्टनरसिप हो। प्रभु येशू ख्रीष्टसँग, पवित्र आत्मासँग जब पार्टनरसिप भएर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, किनभने हामी त जान्दैनौँ नि त कसरी प्रार्थना गर्नु, कसको लागि प्रार्थना गर्नु, कसको लागि आवश्यकता छ, हामीलाई धेरै कोही बेला हामीलाई थाहा हुँदैन नि। तर पवित्र आत्माले तपाईँलाई त्यो बोझ दिनुहुन्छ, त्यो बर्डन दिनुहुन्छ, अनि परमेश्वरले काम गर्नुहुन्छ। मलाई खुब थाहा छ, मैले बलजफ्तीको प्रार्थना गरेको चाहिँ मेरो छोरा जन्मिने अवस्थामा गरेको थिएँ मैले। हुन त मेरो श्रीमतीको अब गाह्रो समय थियो त्यति बेला, अनि म आफै चाहिँ बाहिर थिएँ, अनि डाक्टर म्याथ्यू सेल्ला पनि आउनुभयो। अनि हामी त्यति बेला प्रार्थना गर्दा चाहिँ मलाई यस्तो लाग्यो कि म चाहिँ सिंहासनकै छेउमा छु, म त त्यही नै छु जस्तो लाग्यो मलाई। यस्तो प्रकारले मैले प्रार्थना गरेँ, अनि धेरै अप्ठ्यारो थियो भित्र, मलाई गाह्रो भइरहेको। अनि अचानक नानी च्याँ गरेर करायो नेचर, त्यति बेला यस प्रभुले प्रार्थना सुन्नुभयो, आमेन। तर त्यो ब्रेक थ्रु आउनुको लागि यो बलजफ्ती भन्ने शब्द चाहिँ ग्रिकमा हेर्दाखेरि चाहिँ नि भित्रबाट फुटेर निस्किनु पनि रहेछ, भित्रबाट फुटेर निस्किनु। कतिवटा कुराहरू तपाईँ मेरो जीवनमा भित्रबाट फुटेर निस्किनु है। पास्टरले हामीलाई भन्नुभएको छ यो वर्ष चाहिँ ब्रेक थ्रु इयर होइन, धेरै कुराहरू फुटेर निस्किनुपर्छ, ब्रेक थ्रु हुनुपर्छ। तर त्यो ब्रेक थ्रु हुनुको लागि चाहिँ तपाईँको प्रार्थना चाहिँ त्यो बलजफ्ती चाहिँ कहाँ छ फेरि, त्यो प्रभुसँगको कन्सिस्टेन्सी चाहिँ कहाँ छ? जब तपाईँ परमेश्वरसँग त्यो कन्सिस्टेन्सी भएर जब प्रभुसँग प्रार्थना गर्नुहुन्छ, प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। त्यो आज हाम्रो कालिम्पोङमा, हाम्रो सहरमा काम हुनु भने प्रभुले त्यही धाँधो उभिने मान्छे खोज्दैछ। कसले चाहिँ बलजफ्तीसँग प्रार्थना गर्दैछ यो सहरको लागि, होइन? हाम्रो गाउँमा काम हुनु पर्यो, हाम्रो मण्डलीमा काम हुनु पर्यो, हाम्रो परिवारमा काम हुनु पर्यो। खोज्दैछ प्रभुले त्यो बलजफ्ती गर्ने मान्छे कहाँ छ है, त्यो लडन्तको प्रार्थना गर्ने व्यक्ति कहाँ छ, प्रभुले खोज्दैछ। अनि जब पवित्र आत्माले तपाईँ मेरो जीवनमा त्यो बलजफ्तीको प्रार्थनामा लानुहुन्छ, तपाईँ मेरो जीवनमा प्रभुले रिजल्ट ल्याउनुहुन्छ। अनि जब प्रभुले रिजल्ट ल्याउनुहुन्छ, त्यो रिजल्ट चाहिँ मानिसले दिएको रिजल्ट जस्तो हुँदैन। त्यसमा चाहिँ तपाईँले प्रभुको सामर्थ्यलाई अनुभव गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ कति जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँले हामीहरू जीवनहरूमा त्यो बलजफ्तीपना तपाईँले ल्याउँदै हुनुहुन्छ। प्रभु, आज मैले हन्नाको कुरा गर्न मैले गरिनँ प्रभु, धेरै तपाईँको छोरीहरू जो प्रार्थना गर्ने मानिसहरूको जीवन ल्याएको छुइनँ। तर प्रभु, आज हाम्रो जीवनमा त्यो बलजफ्तीको प्रार्थना तपाईँले दिनुहोस्। हाम्रो जीवनबाट जन्म नसकुन्, हाम्रो जीवनबाट केही रिजल्ट प्रभु पैदा गर्ने प्रार्थना प्रभु आज तपाईँले मेरो जीवनमा परमेश्वर तपाईँले ल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हाम्रो जीवनहरूमा परमेश्वर तपाईँको अभिषेकले काम गरेको होस्। तपाईँको राज्यमा बलजफ्ती छ भनेदेखि प्रभु हामीलाई लडन्तको प्रार्थना गर्ने, त्यो बलजफ्तीसँग प्रार्थना गर्ने अनुग्रह हामीलाई दिनुहोस्। प्रभु, हामी एक एकको जीवनलाई तपाईँले लिनुहोस्। हामीलाई फेरि पनि त्यो प्रार्थना फर्काइ ल्याउनुहोस्, त्यो बलजफ्तीपना ल्याइदिनुहोस् प्रभु, त्यो सेन्स अफ अर्जेन्सी ल्याइदिनुहोस् प्रभु, अनि हामी प्रार्थना गर्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि। येशू ख्रीष्ट तपाईँको जिउँदो अनि पवित्र नाउँ।